म चाहिँ खाना खाँदैछु। विजय सोल्टी चाहिँ सरसफाइ। गाइज, मैले चाहिँ मेरो कलेक्सनको लुगा लगाएको, हिजो ल्याएको, यस्तो मन परिरहेको थियो मलाई डिजाइन, त्यही भएर आफै लगाइदिएको यो चाहिँ। ओइ।
है।
तिमीले त मेरो लास बेइज्जत गरिदियो नि।
के?
के? मेरो लास बेइज्जत गरिदियो।
के गरेर मैले?
This. हँ?
तैँले खाइदेऊ भने खाइदेऊ। आइया।
जे पायो त्यही बोल्छ। मेरो सुखको दिन हो नि त, तिमीले मलाई सुख दिएको, तिमीले मलाई सुख दिएको हो के त्यो त?
सुखको दिन। सुख दिएको होइन कि मसँग पैसा छैन अनि तिमीसँग छ अनि त्यही भएर दिएको हो। नोकरलाई भन्दा बढी व्यवहार गर्छ। हामीलाई के छ छैन हाम्रो।
हामीले गर्दा चाहिँ नोकर नहुने, अब तिमीले गर्दा नोकर हुने भयो त अब ठिकै छ।
अनि तिमी के, अनि मसँग तिमी अहिलेसम्म राम्रोसँग एकछिन भनेर बोलेर बसेको छ?
छ, तिमी आफै बिजी हुने फ्री फायरमा जतिखेर नि।
कस्तो बिजी हुने? म फ्री फायरमा बिजी भएको कि तिमी बिजी भएको?
तिमी बिजी भएको, तिमी बिजी भएको, तिमी free.
तिमी नबोलेपछि।
Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि आज पनि मैले चाहिँ न्यू भिडियो लिएर आइसकेको छु। आज सफा गर्न लागेको काले, हँ?
अलिअलि गर्ने।
मेरो सोल्टी चाहिँ यहाँ सरसफाइ कार्यक्रममा लागेको रहेछ। म चाहिँ हल्का एक्सर्साइजहरू गरेर अनि आएको। त्यो ऊ ल्याउनु पर्ने के भन्छ, मच्छर मार्ने दबाई स्प्रे ल्याउनु पर्ने।
मच्छर त मारिसक्यो त।
मच्छर रे ऊ कक्रोच मार्ने दबाई ल्याउनु पर्ने। सो विजय सोल्टी चाहिँ आज सरसफाइ कार्यक्रम गर्दै हुनुहुन्छ। म चाहिँ खाना खाएर नानीको लुगाहरू धोएर आज चाहिँ पोकोले स्केटिङ खेल्ने भनिरहेछ, स्केटिङ खेल्न लग्छु उसलाई। अनि म चाहिँ आज चाहिँ यसो डान्स भिडियोहरू पनि बनाऊँ भनेर सोचिरहेको छु। सो गाइज, म चाहिँ खाना खाँदैछु। विजय सोल्टी चाहिँ सरसफाइ। झन् मासु लिन गएको भने खाना खाइसकेको।
भोक लाग्यो खाएको।
सो गाइज, म चाहिँ आज सुँगुरको मासु खान मन लागेको भएर मासुहरू लिन गएको। विजयले त खाना खाइसकेछ एक्लै एक्लै।
बिहान भात खाएको।
अनि अहिले खाएछन्। सानो साउन्ड त छैन त बाबा। म चाहिँ भर्खरै आइपुगेको। मासु तोङ्बा चिसो लिएर आएको साग।
गाइज, मैले चाहिँ मेरो कलेक्सनको लुगा लगाएको, हिजो ल्याएको, यस्तो मन परिरहेको थियो मलाई डिजाइन, त्यही भएर आफै लगाइदिएको। यो चाहिँ को होला म जस्तो जति कपडा ल्याएँ आफै सबै लगाइदिने। अनि कहाँबाट हुन्छ बाबै बिजनेस? ल्याएको जति सबै आफै मनपर्छ, लगाइहाल्न मन लाग्छ, अनि सबै लगाइदियो एउटा न एउटा। चिसो खानु, चिसो खानु हो। डाइट गरौँ भनेको प्रेग्नेन्ट जस्तो देख्छ भन्नुहुन्छ भिडियो बनाउँदाखेरि पनि। के गर्नु र, डाइट गर्नै सक्दिनँ र पो। गर्छु त भन्छु तर अब शनिबार शनिबार मात्रै खान्छु है। शनिबार शनिबार मात्रै यस्तो चिसो चिसो खानु पऱ्यो, अरू बेला छोड्नु पऱ्यो। अब किन मन्दिर भएको? खै तिम्रो मोबाइल ल्याऊ, लाइभ बसौँ। तिम्रो। सो गाइज, म चाहिँ अब मासु पकाउनु पर्छ। सुँगुरको चाहिँ मेरो सोल्टीलाई खासै आउँदैन, उसले चाहिँ कुखुराको मिठो बनाउँछ। हरे हरे हरे। सो गाइज, म चाहिँ अब तङ्बा बनाएर खान लागेको। ल, यति हालेँ, अब पानी हाल्छु, तातो तातो पानी हाल्छु अनि खाएर झ्याप हुन्छु। राइनी हो राइनी, खाइदिने हो तङ्बा। सो गाइज, म चाहिँ अब के भन्छ, यो साग पनि मिक्स गर्नु लागेको सुँगुरको मासुमा। सो केलाउँछु म, होइन? को को हुनुहुन्छ? सो गाइज, म चाहिँ होइन मुकबाङ गर्न लागेको, त्यही लगाइयो गर्छु त्यही पनि। सो गाइज, म चाहिँ मुकबाङ गरेको ल। मेरो मुकबाङको गति हेर्नु, मेरो मुकबाङको गति यहाँ हेर्नु होला, यस्तो छ होइन। सो म चाहिँ अब मासु भात खान्छु, 10 बजिसक्यो होइन, खाना खाएको छुइनँ मैले चाहिँ, अब खाना खान्छु ल। ल खाएँ ल मुकबाङ।
के के खोजेको?
मेरो यो एड गर्नु मिल्छ मिल्दैन भनेर सोधेँ हेरिरहेको।
सो गाइज, म चाहिँ भर्खर नानी पुर्याएर आएको। अनि के भन्न लागेको भने, ओइ, तिमीले त मेरो लास्ट बेइज्जत गरिदियो नि।
है। के?
के? मेरो लास्ट बेइज्जत गरिदियो।
के गरेर मैले?
के होला सोच न अब।
मलाई के थाहा?
अच्छा, तिमी त के खाले मान्छे के?
माछाले कसले चाहिँ के भन्यो हो फोक्कर?
तिमीले लास्ट मेरो बेइज्जत गर्यो के?
अँ, त्यही काम गरेको छु।
त्यही त गर्यो नि। मेरो मोबाइल? मेरो मोबाइल किन नगर्ने हौ? ए, बनाउन दियो?
के को दिनु नि, पसलै खुल्ला। ऊ चाहिँ कहाँ कहाँ जान्छ अनि उसले चाहिँ लिएर जान सक्दैन अनि मलाई मात्रै भन्छ हो।
न्यु खोज्यो हो? ओइ, सिङ्गल सिङ्गल।
ए, त्यहाँ देखाइरहेको हुन्छ।
तिमीले मेरो बेइज्जत गरेर आऊ न भन्छु के?
अलि ढङ्ग कपडा लाउनु।
यहाँ आऊ न।
म हिँडेको।
यहाँ आऊ न कि मेरो कुरै सुन्दैन भने यहाँ आऊ न यहाँ।
पैसा हालिदियो त?
हालिदिन्छु, यहाँ आऊ न।
कस्तो हालिदियो नि त अनि कस्तो पैसा
यहाँ आएर बस न यहाँ। एकचोटि आऊ न यहाँ।
मलाई ढिलो भइसक्यो यार।
नखोचेर।
मेरो कुरा चाहिँ सुन्दैन, उसको कुरा चाहिँ सुन्नु।
पर्ने त अनि। तिमीले मेरो बेइज्जत गर्यो भने के भन न? देश। हँ?
तैँले खाइदेऊ भने खाइदेऊ। आइया।
जे पायो त्यही बोल्छ। मेरो अघि बेइज्जत भयो।
बनाउँछु। मेरो सानो सानो कुरा चाहिँ नराम्रो बनाएर हाल्न हुने, मैले राम्रो गरेको थिएँ त्यही हाल्न नहुने, तिमीलाई चाहिँ मलाई हाल्न हुने हो।
के अरे मैले?
त्यत्रो काम गरेर थाकेर आइरहेको छ नि, रिसाउँदो रहेछ, मजा आउँछ।
आजभोलि चाहिँ होइन, विजयको बानी कस्तो भएको छ भनिदिउँ काले। तिम्रो बानी आजभोलि कस्तो भएको छ भनिदिउँ। मैले फोन गरेर होइन, नत्र यतिकै पनि मैले सुरुमा भने भने चाहिँ होइन, यस्तो रिसाउँछ है। अनि पछि चाहिँ खोइ फेरि के सम्झिन्छ अनि फेरि नराम्रोले कुरा गर्छ, के भयो म त छक्कै पर्छु।
म चाहिँ के कुरामा रिसाइदिएँ?
होइन, मैले अस्ति पनि मसँग गाडी भाडा छैन, अनि के भन्छ, इन्ड्राइभ मोबाइल पनि अफ हुन लाग्यो, स्पेसलमा आऊ भनेको त म काम गर्दैछु भनेर भन्यो। अनि पछि चाहिँ फेरि आएछ, अनि फेरि
अनि मान्छे खाना बनाइरहेको छ त कस्तो आऊ भनेको। पहिला मलाई के गरेको थियो? म काममा गएर एक दिन ड्राइभर चलाउनु जाँदाखेरि त्यो ड्राइभरमा 3 दिनभन्दा चलाएँ। राति 9 बजेको थियो, गाडी पनि पाएन। इन्ड्राइभ गरेर आउँछ, पैसा देऊ ल भनेको। कहाँ छ मसँग पैसा, तैँले कमाएर ल्याएर दिएको छ भने होइन मलाई सम्झ्यो, अनि त्यही भएर भने। त्यतिखेर मेरो कति चित्त दुख्यो। त्यही माथि बेलुका त्यो दिन पनि खाना थिएन, बनाएकै थिएन। म काममा जाने बेला तिमीले खाना पनि बनाइदिइरहन्छु। त्यो दिनभर त्यत्रो काम गरेर, एक्लै काम गरेर म थाकेर आइरहेको चाहिँ मस्त भिडियो बनाएर नाचेर बसेको। म भित्र आउँदा त रिसाउँदो रहेछ अझ।
होइन, म टिकटक बनाइरहेको छु, मिलिरहेको छैन नि, ऊ चाहिँ यसरी मोबाइल तेर्सेर
ए, त्यो त पछि भयो, म भित्र आएर तिमी रिसायो, मैले बनाएको।
त्यति बेला पो त अनि म रिसाएको त।
पहिल्यै रिसाएको।
पहिला चाहिँ नाप्यो।
नापेन। कसरी हेरेको थियो? हामीलाई थाहा थिएन। गरेर हेरेँ।
कसरी हेऱ्यो?
कसरी हेरेँ?
दिनभरि एटिट्युड देखायो भने त मलाई भिडियो बनाएर
एटिट्युड देखाएँ रे।
देखाएको त हो नि। मान्छे चाहिँ मरि मरि काम गर्ने, त चाहिँ बाल नदिकन हेपेर उयो गरेर बस्यो भने हामीलाई मन दुख्छ नि हो।
हेप्न चाहिँ हेपिनँ ल।
हेपे कि नहेपे त्यो थाहा पाइहाल्छ नि।
कसरी हेपे हो?
नहेपे भए चाहिँ अनि काम पनि सघाउन आउँथ्यो कि, मस्त नाचेर बस्थ्यो नि।
अनि
त्यो त कसैको बुढीले नि त्यसरी गरेर बस्छ।
मेरो सुखको दिन हो नि त, तिमीले मलाई सुख
सुखको दिन
दिएको हो के त्यो त।
सुख दिएको होइन कि मसँग पैसा छैन अनि तिमीसँग छ, अनि त्यही भएर हेपेको हो।
मसँग चाहिँ कहाँ छ हो? मसँग छ नि छैन।
गाडी भाडा दिनलाई आऊ भन्ने बेला मसँग एक रुपियाँ क्यास हुँदैन थियो। हिजो अस्ति धन्न भयो त्यो साबुनले दिएको भएर गोजीमा रहेको थियो, नत्र तँलाई कहाँबाट ल्याएर दिन्थेँ मैले?
मैले पैसा त त्यहाँ गाडीमा भएको एकजनालाई छिटो छिटो उसको मोबाइलमा रिचार्ज गरिदिएर 50 रुपियाँ लिएको थिएँ, तिमीले आउँदैन भनेर पछि।
पहिल्यै भन्नुपर्छ नि त।
अनि तिमीले आउँदैन
अनि के गरिरहेछ, के गर्दैछौ, फुर्सद छ कि छैन अनि सोध्दैन।
भनेपछि पो अनि
अनि सिधै मसँग पैसा छैन, म लाख गाडीमा आउँछु, म स्टेसन पैसा लिएर आऊ, डाइरेक्ट त्यस्तो भन्छ त। कहाँ हो, के हो, कस्तो हो सोध्नु छैन, केही छैन।
मैले
ए म चाहिँ जतिखेर नि अनि तिमी
सोधिनँ तिमी कहाँ हो भनेर।
कहाँ हो म पो सोधेँ त नि। घरमा चाहिँ कामै हुँदैन, तिमीले आएर जहिले खाना बनाएर दिन्छ र।
ओइ के भएको हो यो काले सोल्टी त?
कस्तो के हुनु नि, तिमीलाई त मेरो माया लाग्ने भयो पो के हुनु नि
लाग्छ के
लाग्छ।
माया त लागिहाल्छ नि मेरो। के रे केमा लाग्छ रे माया?
माया लाग्ने भइदिए भए शनिबारको दिन त्यत्रो काम गरेर सघाउन आउनुपर्छ।
अनि म मेकअप गरेँ अनि टिकटक भिडियो बनाएँ,
तिमीले कति बजीदेखि कति बजीसम्म टिकटक भिडियो बनायो हामीलाई थाहा छैन। बिहान खाना खाएकोदेखि नन स्टप बेलुकासम्म साँझ 9 बजीसम्म। 1 बजीदेखि टिकटक बनाएको 5 बजिहाल्यो।
बजिहाल्यो त। अनि त्यसमा मेरो के दोष?
अझ नानी कपडा धुँदैन होला भनेर होला बाल्टिनमा हालेर रेडी पारेर त्यहाँ राख्दो रहेछ ढोकासम्म। नोकरलाई भन्दा बढी व्यवहार गर्छ। हामीलाई चित्त दुख्छ नि, हाम्रो
हामीले गर्दा चाहिँ नोकर नहुने, अब तिमीले गर्दा नोकर हुने भए त अब ठिकै छ। हामीले गर्दा त मैले त कहिले म नोकर भएँ त भन्दिनँ त।
ए भनेको थिएन, पहिले के भन्थ्यो, म नोकर हो भनेर कति भन्थ्यो,
ए भन्छ।
किन भने तिमीलाई त मैले के भनेको थिएँ त?
त्यही त तिमीले मलाई सुखमा राखेको के?
मलाई हिजो के भने, मैले माया गर्दैन, गर्ने बेला मात्रै माया गर्न मात्रै, गर्ने बेला मात्रै मैले गरेको माया चाहिँ नदेख्ने। अनि अहिले एउटा सानो काम गरिदेऊ न भनेको पनि त्यति कामको लागि पनि हि हि गरेर रिस उयो गरेको है।
चाबी चाहिँ कहाँ छ भनेको नि?
गर्न त के गर्नु नि, कुरा मात्रै गरे नि। त्यति एउटा काम गरिदिनुलाई पनि मैले के नै दुःख दिएको जस्तो फन फनाएर।
चाबी चाहिँ कहाँ छ भनेको क्या मैले?
अनि किन फन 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 गरेर मुख चलाएर गर्नु पर्यो त?
अनि तिमी के, अनि मसँग तिमी अहिलेसम्म राम्रोसँग एकछिन भनेर बोलेर बसेको छ?
छ, तिमी आफै बिजी हुने फ्री फायरमा जतिखेर नि।
कस्तो बिजी हुने? म फ्री फायरमा बिजी भएको कि तिमी बिजी भएको?
तिमी बिजी भएको, तिमी बिजी भएको, तिमी दिन रात फ्री फायरमा बिजी हुन्छ अनि मैले चाहिँ बस्दा गरेन, माया गरेन, राम्रोसँग बोलेन भन्नलाई लाज हुँदैन तिमीलाई?
तिमी नबोलेपछि म के गर्नु त? भन भन, तिमीलाई त जे भन्दा पनि भनेको छैन। मैले गेम खेल्यो भनेर उयो गरेको। अब उसको छेउमा बस्यो भने एक शब्द बोल्दैन, टिकटक हेर्छ, युट्युब हेर्छ, अनि मोबाइल नचलाउनु भन्यो भने नि नगर भनेर देखाउँछ। मोबाइल, उसको मोबाइल छुन दिँदैन।
ऊ चाहिँ कति नै बोल्ने जस्तो कुरा नगर न।
ए, म त जहिले बोलिरहेको हुन्छु कि, म त जति
गफ लाउँछ मलाई। मेरो नानीलाई गफ लगाएको तिमीले।
आज हिजो मलाई के बोलेको थियो तिमीले? मैले राम्रोसँग सुनेको, के भनेको थियो?
के भनेर? साँच्ची झोला पनि सकेको थियो, यो ब्रा ल्याउने खाल, ब्रा बोक्ने झोलै सकेछ।
हिजो बेलुका त एकछिन हेर्नु पर्छ। पहिला चाहिँ मलाई लाइभ बसाएर अनि मेरोमा बोल्ने रे, अनि त्यसपछि मेरोमा लाइभ खोलेपछि उसकोमा खोलेर मात्रै बिजी हुने।
अनि हामी दुईजना डुएट बसौँ भनेर सोचेको, तिमी त
सोचेको होइन कि अहिले बाहना नपारेर सोचेको भनेको।
सोचेको थिएँ।
बुढासँग एकछिन बसेर, बुढा यस्तो गरौँ है, त्यस्तो गरौँ है, सानोतिनो कुरामा केमा चल्दैन छैन।
छैन। गफ नलाउ तिमी।
उसले तिम्रो राम्रो छ भने तिमीसँगै थोरै थोरै लगानी गरेर बिजनेस गरेर कति फाइदा हुँदो रहेछ, हिसाब किताब लेख्थ्यो लेख्थ्यो, त्यति भन्दा नि नसुन्ने, हिसाब पनि गोलमाल गर्ने।
हिसाब गोलमाल। मलाई मेरो हिसाब कति भयो थाहा छैन।
पहिल्यै हुने त। मेरो त यो घरमा त कुकुरको जति नै हैसियत छैन। दिनदिनै नराम्रो नजरले हेर्दा त यस्तो चित्त दुख्छ।
खै कसले
फक्करमा फक्क मरेर बसेको।
सो गाइज होइन, हिजो चाहिँ नि म चाहिँ मुकबाङ भिडियो बनाउँछु भनेर सोचिरहेको थिएँ, तर के भयो भने थोरै तोङ्बा खाएको झ्याप भएर ऊ के भन्छ मुकबाङ गर्नै सकिनँ कि, त्यही भएर हिजो त मेरो मुकबाङ पनि भएन। मैले खाना त खाएँ, तर खै कसरी खाएँ खाएँ थाहा नै छैन। त्यो पनि खाँदा खाँदै वाक वाक, त्यो खाँदा खाँदै के कस्तो हुने भयो, कस्तो वाक वाक आउने जस्तै भयो। त्यही भएर मैले चाहिँ खाना पनि राम्रोसँग खाइनँ हिजो। सो त्यही हो, अब मुकबाङ भिडियो बनाउँछु भनेको पनि भएन है, यस्तै हो। अब यो भ्लगलाई चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। नेक्स्ट भ्लगमा फेरि भेटौँला। Bye bye.